र सँगसँगै रेनी सिजनमा चाहिँ वरपर कस्तो कुरा देखिन्छ भनेर नानीहरूले गीतको माध्यमबाट प्रस्तुति गर्दै हुनुहुन्छ। एकदम जोरदार तालीका साथ हामी नानीहरूलाई स्वागत गर्दैछौँ, ताकि हजुरको तालीले हजुरलाई त फाइदा हुन्छ नै, नानीहरूलाई हौसला पनि प्राप्त हुन्छ है। Okay, so are you ready, all of you? So ready? One, two, three. Okay, ready? One, two, three, start. ताली एकदमै कम भयो है। ओके, सो नेक्स्ट हाम्रो प्रस्तुति के छ त? स्पिच रहेको छ। स्पिचको लागि को आउँदै हुनुहुन्छ अगाडि?
हकेर अब हाम्रो भाइ बहिनीहरूले मञ्चन बुरुज गरेर स्कुल जाने कुरासम्म पुर्याइसकेको छ। अब हामीले स्टेप बाई स्टेप स्टुडेन्टहरूलाई पढाउँदै गर्दाखेरि अघि एलकेजीले आकारको कथा भनेर जानुभयो। अब युकेजीको टर्न भनेको ह्रस्व इकार, जुन हाम्रो बच्चाहरू, बच्चा बच्चीहरू, केटाकेटीहरू पनि ह्रस्वतिरमा झुकिन्छन्, त्यसको लागि चाहिँ ह्रस्व इकारको कथा भन्नको लागि रेडी भएर आउनुभएको छ नासिका खड्का। नासिका खड्काले ह्रस्व इकारको कथा भन्नुभन्दा अगाडि पहिला पम्पलेट लिएको हाम्रो भाइ बहिनीहरूले शब्दको पहिचान गर्नेछन् र शब्द पहिचान सहित ह्रस्व इकारको कथा भन्नको लागि हामी नासिका खड्कालाई welcome गरौँ।
नमस्ते सबैजनालाई। ह्रस्व इकार लागेका शब्दहरूको कथा। किताब, हिमाल, असिना, किसान, गिलास, पिङ, महिला, तकिया, मानिस, राति, हिमाल, हिमाल।
र हाम्रा केटाकेटीहरूले शब्दको पहिचान गरेर गइसक्नु भएको छ। अब यहाँ नासिका खड्का उहाँले चाहिँ भर्खरै युज भएको शब्दहरू, जुन शब्द बच्चाहरूले उच्चारण गर्नुभयो त्यो शब्दहरूलाई प्रयोग गरेर एउटा कथा बनाउनु भएको छ। त्यो कथा सुनौ है त।
नमस्ते सबैजनालाई, मेरो नाम नासिका खड्का हो। म युकेजी रोजमा पढ्छु। आज म ह्रस्व इकार लागेका शब्दहरूको कथा भन्दैछु। एका देशमा मानिस र महिला थिए रे। उनीहरू हिमालयलाई घुम्न गएछन् रे। हिँड्दा हिँड्दा ठुलो असिना परेछ रे। असिना परेपछि उनीहरू किसानको घर गएछन् रे। किसान चाहिँ खेतमा थियो रे, काम गरिरहेको थियो रे। उनीहरूलाई आएको देखेर गिलासमा पानी दिएछन् रे। महिला र मानिसले किसानको घरमा पिङ देखेछन् रे। महिलालाई चाहिँ पिङ खेल्न मन लागेछ रे। पिङ खेलेपछि किताब पनि पढेछ रे। अनि मानिसले गिटार बजाएछ रे। गिटार बजाउँदा बजाउँदा राति परेछ रे। राति परेपछि उनीहरू आफ्नो आफ्नो घर गएर तकिया राखेर सुतेछन् रे। धन्यवाद।
Thank you Nasika.
So हजुरको ताली अझै पुगेन है। जति हजुरलाई कुर्सीमा बसेर सुन्न गाह्रो भएको छ नि, स्टेजमा